स्वतन्त्र पार्टी भोट केमा, भोट केमा, रवि दाई, रवि दाई।
यो हर्ष उल्लासले म दौडिँदैछु, यो एकदम खुसियालीमा दौडेको। सबै मासै यो स्वस्फूर्त दौडिरहेका छन् यसरी नै, म मात्रै होइन सबै दौडिरहेका छन्।
ओके, अब देश दौडिन्छ भन्ने पनि हो त्यसो भए मङ्सिर 4 पछि।
अब यी भ्रष्टाचारी भाग्छन्, युवा नै दौडिने हो त्यसमा, सबै युवाको राज्य हुने हो। अब
भोट त हाल्नुहुन्छ होला पक्कै आमाले?
ओहो, हाल पक्का पक्की रविलाई।
बाबु, यो देशको जिम्मा तिमीलाई छ, अरूबाट हामीलाई विश्वास लागेन बाबु।
विश्वासघात हुँदैन, देशको लागि, यहाँको मान्छेको लागि काम गर्ने
हेर बाबु, हामी खोले खान्छौँ बरु, तर यो देशको लागि पुरा गहिरो छ है।
यही हो।
हाम्रो बुढाबुढीको आशीर्वाद राष्ट्र नायक बन्ने तेरो लक्ष्य छ है यसपालि। हेर्न हामी कति खुसी, आज नेता आयो भन्दा म घरभित्र लुक्थेँ, घरभित्र लुक्थेँ, बल्ल आयो आज मेरो रवि। उनीहरूले आधी देशतिर लान्थे, आधी खल्ती भर्थे, हामीलाई झुक्याउँथे। अब त हेर्नु, यसले त भर्दैन, यसले त मरेको लास ल्यायो विदेशबाट, चेलीपेटीलाई चाहिँ लुकेको ठाउँ बेचेको ठाउँबाट ल्यायो, कस्तो ठाउँमा हस्पिटल बनायो।
तर नेताहरूले
यसले त भ्रष्टाचारलाई टोनिकलमा घुमाएर यसरी हान्छु भने पपै त उनीहरूले त थर कामिरहेका छन् नि त, बुझ्न गहिरो छ नि हजुर।
ए त्यो डरले नपत्ताएको
डरले अनुसार उनीहरू खाएका छन् अनि यसको खुट्टा तान्न खोजेका छन्, तर रविको खुट्टा त फलामको भइसक्यो नि त।
भने चितवनवासीले मङ्सिर 4 गते घन्टी बजाउँछन्।
अब एकदम घन्टी बजाउँछन् यो। ओके, मैले आशीर्वाद दिएँ, ग्यारेन्टी।
ल आमाले के भन्दै हुन्छ ल भन्नु त?
ल
ग्यारेन्टी बनाउँछन्, उहाँको प्रगति ठुलो हुँदै जाओस्, आँटेको कुरो पुग्दै जाओस्, देशले सास फेर्न पाओस्।
पुग्दै जाओस्, पाओस्, विकास हुन्छ भने पानी खान्छौँ। म ती बाहरूलाई गाली गर्ने पक्षको होइन, बाहरले जति गर्यो गर्यो, तिमी थानको लाग, नयाँलाई देऊ। अब के म बुढो भएर सम्वाद किन नपत्याउने?
नयाँलाई पत्याइरहेको छैनन् फेरि।
अब मर्ने बेलामा भइसक्यो, मैले छोरालाई नपत्याएर सुख पाउँछु। कति भित्र कोठामा मात्रै श्री कृष्णको फोटोमा घन्टी बजाउने, बाहिर पनि अर्को कृष्णलाई घन्टी बजाएर मर्ने भन्दा विकल्प केही पनि छैन।
रवि लामिछानेज्यूलाई दिनलाई बसिरहनु भएको छ।
हजुर।
सुन मन छ अरे।
ए छुन मन छ अझै।
त्यो पाइन्छ कि क्यात्रा होला यसरी भनेछु छुन।
मद्दत गर्नु होला है, म साथमा छु।
घन्टी हामी
घन्टी है, रवि लामिछानेले चिन्नुहुन्छ?
अब चिन्ने ल्याउनु भयो होइन,
ए त्यसो भए तपाईँको भोट चाहिँ घन्टीमै हुन्छ,
जम्मै हाम्रो यो टोलैभरि।
टोलैभरि घन्टी।
कतिको उत्साहित हुन्छ सर है?
भयङ्कर उत्साहित छौँ, भयङ्कर भयङ्कर भयङ्कर।
के अब चितवन क्षेत्र नम्बर 2 मा परिवर्तन हुने सम्भावना छ त त्यसो भए?
चितवन सबैमा हुन्छ, चितवन सबैमा हुन्छ, दुईमा मात्रै होइन सबैमा हुन्छ, चितवनको तिनटै क्षेत्रमा हुन्छ।
तपाईँ त यो क्षेत्र नम्बर 2 को कालिका नगरपालिकाको सभापति पनि हुनुहुन्छ होइन? अब यहाँको अवस्था अलिकति भनिदिनुहोस्। अब यसरी यो अवस्थामा हुनुहुन्छ, दौडिरहनु भएको छ भन्नु चाहिँ है।
यो हर्ष उल्लासले म दौडिँदैछु, यो एकदम खुसियालीमा दौडेको। सबै मासै यो स्वस्फूर्त दौडिरहेका छन् यसरी नै, म मात्रै होइन सबै दौडिरहेका छन्।
ओके, अब देश दौडिन्छ भन्ने पनि हो त्यसो भए मङ्सिर 4 पछि।
अब यी भ्रष्टाचारी भाग्छन्, युवा नै दौडिने हो त्यसमा, सबै युवाको राज्य हुने हो। अब।
बाबु, यो देशको जिम्मा तिमीलाई छ, अरूबाट हामीलाई विश्वास लागेन बाबु।
विश्वासघात हुँदैन, देशको लागि, यहाँको मान्छेको लागि काम गर्ने
अब हेर बाबु, हामी खोले खान्छौँ बरु, तर यो देशको लागि पुरा गहिरो छ है।
यही हो। तपाईँको मेरो भावना एउटै हो। तपाईँले अहिले तपाईँको जे बोल्नुभएको छ म त्यही बोल्छु, यति हो, होइन देशको कुरा छ।
म हाम्रो बस यही हो, यो सानातिना कुरा होइन, यहाँ देशको कुरो छ, राष्ट्रको कुरो छ बाबु, अरू केही पनि होइन।
हस् हस् बुवा, हस् हस् बुवा, हस्
हाम्रो बुढाबुढीको आशीर्वाद राष्ट्र नायक बन्ने तेरो लक्ष्य छ है यसपालि।
हस् बुवा, हस्।
यसपालि
बुवा भर्खरै रवि लामिछानेज्यूलाई आशीर्वादै दिनुभयो क्या यहाँले,
मैले आशीर्वाद भोलि राष्ट्र नायक किन हेर्दाखेरिमा यो भगवान् कृष्ण उदय हो कि जस्तो लाग्छ मलाई त।
उहाँलाई हामीले अहिले चिनेको होइन,
है?
हेर्न हामी कति खुसी, आज नेता आयो भन्दा म घरभित्र लुक्थेँ, घरभित्र लुक्थेँ, बल्ल आयो आज मेरो रवि।
यहाँ पत्रकारिता गर्दाखेरि चिनेको।
हामीले खोजेको नेता बल्ल आयो त्यसो भए।
बल्ल मेरो देशमा मेरो रवि पायो।
आयो
यसले गर्छ, केही गर्छ हजुर, केही गर्छ।
होइन, गर्छु त हिजोको नेताले नि भन्थे नि त बुवा।
देशले यो अर्कै अर्कै खालको छ, यी अर्कै खालको, यी अर्कै खालको,
होइन होइन, यो त्यो त अलिकति यस्तो खाएर मर्थ्यो हजुर। अब यो त हामी त पानीको भएर उनीहरूको त तिर्नु पऱ्यो हुन्थ्यो। अनि उनीहरूले आधी देशतिर लान्थे, आधी खल्ती भर्थे, हामीलाई झुक्याउँथे।
यो भर्नु परेन,
अब त हेर्नु, यसले त भर्दैन, यसले त मरेको लास ल्यायो विदेशबाट, चेलीपेटीलाई चाहिँ लुकेको ठाउँ बेचेको ठाउँबाट ल्यायो, कस्तो ठाउँमा हस्पिटल बनायो।
तर नेताहरूले पत्याइरहेको छैनन् कि उहाँलाई, किन होला यसो भए?
त्यो किन यसले बर्बाद गर्यो। अब हाम्रो पोल खोल्ने भयो, यिनीहरू दल पछिको फाइल निकाल्ने भयो। यसले त भ्रष्टाचारलाई टोनिकलमा घुमाएर यसरी हान्छु भने पपै त उनीहरूले त थर कामिरहेका छन् नि त, बुझ्न गहिरो छ नि हजुर।
ए त्यो डरले नपत्ताएको त्यसो भए।
डरले अनुसार उनीहरू खाएका छन् अनि यसको खुट्टा तान्न खोजेका छन्, तर रविको खुट्टा त फलामको भइसक्यो नि त।
भने चितवनवासीले मक्सिर 4 गते घन्टी बजाउँछन्।
अब एकदम घन्टी बजाउँछन् यो। ओके, मैले आशीर्वाद दिएँ, ग्यारेन्टी।
ग्यारेन्टी बजाउँछन्,
ल आमाले के भन्दै हुन्छ ल भन्नु त।
ल
ग्यारेन्टी बजाउँछन्। उहाँको प्रगति ठुलो हुँदै जाओस्, आँटेको कुरो पुग्दै जाओस्, देशले सास फेर्न पाओस्, त्यही भनाइ हो।
पुग्दै जाओस्, पाओस्। मेरा छोरा विदेशमा एउटा छोरो
अहिलेसम्म देशले सास फेर्न पाएको थिएन त?
फेरेको थिएन, फेरेको थिएन, फेरेको
फेरा थिएन, फेरा थिएन,
फेरेको थिएन है।
थिएन, सबै उनै ठुला भएको थिए, कसैलाई ठुला बनाएको थिएनन्, उहाँले सबैलाई ठुला बनाउँदै हिँड्नुभयो।
बना थिएन।
त्यही
अनि फेरि भत्ता छुट्ला नि आमा, फेरि यता रविलाई भोट हाले भत्ता दिन्नौ भन्छन्, फेरि के हो कुरो?
यो त हाम्रै हो नि हजुर, हाम्रै हो नि, हाम्रै हो नि, त्यो त हाम्रो। यिनीहरूले घुमाएर आफ्नो अगाडि ल्याएको। आम्मै यिनले प्याकेटका दिए, आम्मै होइन होइन, यो चाहिँ कुरा नसुन्नु त मलाई। भत्ता त हाम्रै पैसा घुमाएर हामीसँग कर उठाए, घुमाएर फेरि लखा भनेर दिए के। यो कुरो यस्तो छ नि त। आम्मै म त पञ्चायत तर्सनु खोजेका छन् होइन।
भने भत्ताको नाम लिएर जनता तर्साउन खोज्या, अब तर्सिँदैन जनता,
नदिरहनु नदिने हामी पानी खाएर भन्छौँ होला, रोक्छन् भने रोक्न दिँदौँ, विकास हुन्छ भने पानी खान्छौँ।
विकास हुन्छ भने है।
विकास हुनु पर्यो। म ती बाहरूलाई गाली गर्ने पक्षको होइन, बाहरले जति गर्यो गर्यो, तिमी थानको लाग, नयाँलाई देऊ। अब के म बुढो भएर सम्वाद किन नपत्याउने?
नयाँलाई पत्याइरहेको छैनन् फेरि,
अब मर्ने बेलामा भइसक्यो, मैले छोरालाई नपत्याएर सुख पाउँछु? त्यत्तेरिका यो नियम हो, बाउ बुढो भएपछि छोरालाई दिने चलन हो।
यो नियम हो।
भनेपछि अब हेर्नुहोस् त हाम्रो राष्ट्र नायकहरू उठ्नै नसक्ने, हेर्नुहोस् त त्यो।
के भन्छन् छिमेकीहरू, घन्टी बोकेर हिँड्नु भएको छ, घन्टीको यो लाउनु भएको छ, यो त होइन है भन्नु त भन्दैन नि।
यो त अब म भोट दिन पाउँछु कि पाउँदिनँ, मेरो अन्तिम अवस्था भयो। 70 वर्ष पुगेँ, 5 वर्ष मेरो सुतेर जान्छ, 5 वर्ष बाँकी, 80 वर्षमा मरिहाल्छु। भनेपछि एकपल्ट कतिभित्र कोठामा मात्रै श्री कृष्णको फोटोमा घन्टी बजाउने, बाहिर पनि अर्को कृष्णलाई घन्टी बजाएर मर्ने, योभन्दा विकल्प केही पनि छैन।
राज्यको छोरा हो उहाँ, राज्यलाई माया मान्ने, जनतालाई माया मान्ने छोरा उहाँ।
देवा पनि सबैले कुरा राम्रो गर्छन्।
उहाँले देशको लागि चाहिँ आफ्नो समय दिइरहनु छ, जनताको लागि समय दिइरहनु छ।
रानी रवि लाउँछन् है उसमा
ल बुवा भन्नुहोस् ल, के भन्न चाहनुहुन्छ तपाईँ?
पत्रकारमा गर्दा त त्यति राम्रो गरेको थियो भने अब गर्छ नि त राम्रो। रवि लामिछानेको जेवानी
रवि लामिछाने यतिको मान्छे अहिले संसारमा छैन आमा।
छैन। जय भवानी रामचन्द्र भगवान्ले जितुन् है, रामचन्द्रले जितुन्, श्री रामले जिते झैँ अनि पराजित होस्।
बोल्नु आमा, आमा हजुर अहिले फुल
भगवान राम फेरि
रामले जिते झैँ पराजित होस् क्या, रामको जित भयो झैँ रवि लामिछानेको जित होस्। रामको जित भएछ नि कसरी महाभारतको त्यत्रो सुन्दा।
भनेपछि तपाईँलाई पनि रवि लामिछानेज्यूले जितेको हेर्न मन छ है?
हेर्नुहुन्छ जितुन् भन्ने छ, हे भगवान् भन्छ।
कति वर्ष हुनुभयो हजुर?
87।
87 वर्ष हुनुभयो। 87 वर्षको उमेरमा पनि हातमा फुल लिएर रवि लामिछानेज्यूलाई दिनलाई बसिरहनु भएको छ।
हजुर।
सुन्नुहुन्छ अरे उहाँको।
ए छुन मन छ अझै?
त्यो पाइन्छ कि क्यातला होला यसरी भनेछु छुन।
ए अनि अब भोट त हाल्नुहुन्छ होला पक्कै आमाले
ओहो हाल पक्का पक्की रविलाई हो।
है? अनि फेरि यता भत्ता लिने पार्टीले फेरि कराउला नि आमा
करानी म त गइ छैन कहिल्यै नि।
है?
म त छैन।
भनेपछि अब भत्ताको मतलब छैन।
काङ्ग्रेस हुँदा त मै सरासर नरहे, म त्यो चाहिँ होइन, म काङ्ग्रेस हुँ क्या त भनिदिन्छु। एमाले साथ डराउन्न, दिए भत्ता तिमीहरूले दिने होइन भन्दै।
हो।
काङ्ग्रेस त हुँ बाबु पहिलादेखिको, म अन्त गइ छैन, रविसित जान्छु।
ए भनेपछि काङ्ग्रेससँग चाहिँ काङ्ग्रेसै हो तपाईँ भनेपछि पहिलेदेखि?
पहिलादेखि म ढाँट्दिनँ, सत्य सत्य भन्नुपर्छ।
भनेपछि रविले चाहिँ मन जिते?
रवि कठै पहिलादेखिको काम, रविको काम धर्मको कति छ यही मात्रै छ त्यो पत्रकारमा। आमा आमा अब झन् कस्तो होला जित्यो भने बाबु।
आमाले यो कसरी थाहा पाउनुभयो, कहाँ हेर्नुहुन्थ्यो, के सुन्नुभयो यसरी है?
मोबाइल लगाइदिन्छ नि छोरीहरूले। मोबाइल लगाएर देशी त ओहो महाभारतको जम्मै जम्मै रामायणको जम्मै।
अब सुन्नु न, हाम्रो बुढा नेताहरूले के भन्छन् भने रवि त नेतै होइन, केही होइन, कहाँ के हुन्छ र भन्छन् के आमा?
त्यो झन् के अरे कनिका मिठो के मिठी मिठो हुन्छ, के के भन्छ के के भन्छ, त्यो च्यापे च्यापे ओली क्या च्यापे
चामल मिठो कनिका मिठो हुन्छ।
ए ए ए ए
ओली। रवि त उहिलेको एकदमको मान्छे। म त उहाँका झिकाउँदा पनि हेरेको हेरै गर्थेँ, कतिलाई बुझ।
भनेपछि यत्तिको नेता हाम्रो देशलाई चाहिँदैछ होइन त आमा
ओहो के भन्न हे भगवान्, त्यही भन्छ।
है?
जय श्री राम जितेन भनेर भनाइ।
पक्कै पनि दर्शक यति बेला 87 वर्षको आमा हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेज्यूलाई फुल दिन चाहन्छु, छुन चाहन्छु र केही भन्न चाहन्छु। अरू जान्नु दाइ, यता बस्नु, यता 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 रहनु तपाईँ।
अनि यो अबिर दिनु
87 वर्षको आमा हुनुहुन्छ, उहाँले चाहिँ रवि लामिछानेज्यूलाई स्पर्श गर्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु भनेर चाहिँ उहाँले आफ्नो केही धारणाहरू व्यक्त गरिरहनु भएको छ। हुन त म काङ्ग्रेसी हुँ, तर म अहिले आजसम्म काङ्ग्रेसलाई भन्दा बाहेक कतै भोट हालिनँ, तर अब रवि लामिछानेज्यूलाई भोट हाल्छु भन्ने उहाँको एउटा प्रतिबद्धता पनि छ। दर्शकबिन, धेरै यस्ता वृद्ध आमाहरू हुनुहुन्छ जसले साँच्चीकै रवि लामिछानेज्यूलाई प्रतीक्षा गरेर बस्नुभएको छ, हातमा फुलका गुच्छाहरू लिएर बस्नुभएको छ। स्पर्श मात्रै गर्न पाए पनि हुन्थ्यो अथवा उहाँलाई भगवान्को रूपमा हामी हेर्न चाहन्छौँ भन्ने पनि छ। पक्कै पनि आउनुभयो आमा रवि लामिछानेज्यू, बस्नु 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 बस्नु, यहीँ बस्नु, तपाईँ उहाँ यहीँ आउनुहुन्छ। ल अहिले तपाईँले जे भन्नुहुन्थ्यो नि उहाँलाई भन्नु होला है।
ल ल
ल पक्कै पनि दर्शक पनि 87 वर्षको उमेरमा उहाँ चाहिँ अब परिवर्तन चाहन्छौँ हामी, म काङ्ग्रेसभन्दा कतै भोट हालिनँ, अब मेरो मन चाहिँ रविले जित्यो भन्ने खालको उहाँको एउटा धारणा थियो। अब पक्कै पनि उहाँले भेट्दै हुनुहुन्छ, के भन्नुहुन्छ सुनौ। तपाईँको हात
ल बाबु, म 87 वर्ष भए, रामचन्द्र भगवान्ले पराजित पराजित होस्। मेरो बाबाको जताततै सुनिछु म, कोही पनि गइ छैन। अहिले बाबुसित जे भए जय भगवान् श्री राम जित्दै होस्, मेरो बाबुको जित्ता होस् है।
आमा हजुरको आशीर्वाद, हजुरको आशीर्वादले म गर्छु आमा।
ल ल,
हस्
अब युवा पिँढीहरू विदेश जान
जे भए पनि होस् है हजुरलाई।
हस् हस्
जय भगवान्, जय भगवान्।
बुढाहरू खाडीमा जान नपरोस्, खाडीमा गएर पसिना बगाउन नपरोस्, हाम्रो
यसैको लागि काम गर्छु म, नपरोस्, यही काम गर्नुपर्छ
छुन पाउनु भयो ल।
छोराछोरीलाई यहीँ रोजगार हुन पाउन्, विदेशमा गएर
यहीँ
हो।
विदेशको झोला बोकेर हिँड्न नपरोस्। त्यो दिनमा अस्ट्रेलियाको भिसा लागेर हामी खुसी हुने दिन नआओस्, होइन?
भयो जवान मेरो आशिकलाई रामचन्द्रले विजयहरू चाहिँ विजय होस्, मेरो छोराको, मेरो बाबुहरूको जय होस्,
त्यही नै हो। हाम्रै देशमा रोजगार होस्, त्यही हजुरको त्यो होस् है। हामी
यसैको लागि काम गर्छु म, काम गर्ने यसैको
जय होस्,
त्यही कामको काम
लागि।
विजय होस्।
हस्, ए टिको टिको पर्दैन, फुल मात्र भए हुन्छ मलाई।
ल
हस्।
ल
ल ल आमा खुसी खुसी हुनुभयो नि आमा?
होस्। एकदम खाएको, एकदम खुसी नाच्यो भने।
खुसी लाग्यो। ओहो ल हेर्नु ल दर्शकबिन, उहाँले भर्खरै भेटेपछि खुसी लाग्यो भनेर नाच्नु भयो उहाँ। पक्कै पनि देशलाई यो खालको परिवर्तन हेर्न चाहने धेरै मानिसहरू हुन्छ, धेरै सर्वसाधारण हुन्छ। 87 वर्ष हुनु तैपनि उहाँ उठेर नाच्न चाहन्छु, खुसी हुन चाहन्छु, म छुन चाहन्छु भन्नुभएको छ। र पक्कै पनि यसले धेरै देशले नै यतिखेर रवि लामिछानेज्यूलाई हेरिरहेको यो अपेक्षामा समयमा चाहिँ चितवनको क्षेत्र नम्बर 2 को यो अवस्थाबारे हामीलाई देखाइरहेका छौँ। र 87 वर्षको उमेरका आमाले पनि उहाँको आफ्नो धारणा व्यक्त गर्नुभएको यहाँले सुनि पनि हाल्नुभयो। र समक्ष कालिका नगरपालिका र विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताहरूलाई पनि हामी यहीँबाट अपिल आग्रह गर्न चाहन्छौँ, जसरी चितवन क्षेत्र नम्बर 2लाई धेरैले यति बेला हेर्ने एउटा दृष्टिकोण पनि बनेको छ, धेरै चाहिँ एउटा केन्द्रको रूपमा पनि लिइन्छ। अहिले तपाईँ हातभरि गुच्छा फुलको गुच्छा लिएर बसिरहनु भएको छ, यो खास के को लागि हो?
यो रवि दाईको लागि।
रवि दाईको लागि।
हजुर, मेरो अर्जुन पन्त।
हजुरको शुभ नाम? ओके, किन खास यो रवि दाईलाई दिनु, यो सबैले दिएको छन् त्यही भएर दिउँ भन्ने हो कि अरू कारण के हो?
यो हाम्रो पहिल्यैदेखि यो पत्रकारिता क्षेत्रदेखि हामीलाई रुचाइए मन परेको मान्छे, त्यो माथि राम्रो युवा नेता बन्दै हुनुहुन्छ, त्यही कारणले दिन लाग्यो।
ओके, भनेपछि हिजो हेरिरहेको मान्छे आज हाम्रै क्षेत्रमा चाहिँ उम्मेदवार दिएर हामीलाई नै सहयोग गर्न आउनु भएको छ भने किन नगर्ने भन्ने पनि हो त्यसो भए।
हाम्रै क्षेत्रमा हो हो हजुर।
ल अब कतिपयले धेरैले चाहिँ आफ्नो तर्कहरू राख्छन् कि अब युवाहरूलाई राजनीतिमा आउनु कतिले राम्रो मानिरहेका छैनन्, कतिले चाहिँ आउनुपर्छ भनिरहेका छन्। तपाईँको विचारमा खास के हो त, तपाईँले के भन्नुहुन्छ?
होइन, युवा नेता चाहिनै पर्छ। अब बुढापाकालाई अलि सक्नु भएन उहाँहरूले, युवा नेता जरुरी नै छ। देश विदेश बसेर आउनु भएको मान्छे, जानेको बुझेको, विश्व एकदम गइसक्यो अगाडि, हाम्रो देश पछाडिमै छ अहिलेसम्म। त्यसको लागि
भनेपछि हाम्रो देश पछाडि पर्नुको कारण भनेको बुढा नेताहरूको कारण हो त्यसो भए?
बुढा नेताहरूको कारणले नै हो। अब बुझेर नि नबुझ्या जस्तो गरिदिनु भयो उहाँहरूले। हाम्रो युवा नेता भने विदेशतिर गएर बुझेर जानेर आउनुभएको कारणले उहाँहरूले केही गर्न सक्नुहुन्छ कि भन्ने सोचले हामीले दिन खोजेको हो।
भनेपछि आशा छ तपाईँलाई पनि रवि लामिछाने?
आशा, ठुलो आशा छ हजुर, ठुलो आशा।
आशा छ होइन त? अब कतिले त केही गर्न सक्दैन, रवि एक्लैले के हुन्छ भन्छन् नि त फेरि।
सक्नुहुन्छ। हाम्रो चितवन जिल्लाबाट 100% रवि दाइले जित्नुहुन्छ, यसमा चाहिँ ढुक्क छ।
है ल हस्, thank you, यहाँलाई धन्यवाद।
हजुर हस्।
पक्कै पनि दर्शक।